नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 829औं भिडियोमा। आजको भिडियोमा मैले पञ्चतन्त्रको कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। दर्शक तथा श्रोतावृन्दहरू, पञ्चतन्त्रको कथामा पहिलो कथा रहेको छ झुटको परिणाम। कुनै गाउँमा एकजना लोहार आफ्नो परिवारसँगै बस्थ्यो। परिवारमा एउटा छोरा पनि थियो। अझै त छोरा सानै थियो, तर जति जति हुर्किँदै गयो त्यति नै उसलाई आफ्ना बाबुले गरेको पेसाप्रति घृणा जाग्दै गइरहेको थियो। छोरामा एउटा विशेषता पनि थियो। उसको टाउकोमा एउटा गहिरो घाउको निशान थियो। टाढैबाट उक्त निशान देख्न सकिन्थ्यो। बिस्तारै छोरा युवामा परिणत भयो। उसमा आफ्ना बुबाले गरेको पेसाप्रतिको घृणा अझै बढेको थियो। एक दिन उसले बुबासँग भन्यो, बुबा, म यो फलाम कुट्ने र आरन चलाउने काम गर्न सक्दिनँ। म त सेनामा जान चाहन्छु। मैले सैनिकको टाटबाट नै अर्कै हुन्छ भन्ने सुनेको छु। लोहारले छोरालाई सम्झायो, हेर बाबु, तैँले भनेको सम्भव छैन। तँलाई सायद हाम्रो राज्यको कानुनले केवल क्षेत्रीयलाई सेनामा प्रवेश गर्ने अधिकार दिएको छ भन्ने कुरा थाहा छैन। यस्तो अवस्थामा त कसरी सेनामा जान सक्छस्? छोराले जिद्दी गर्यो, बुबा, तपाई चिन्ता नगर्नुहोस्। मैले त्यसको पनि एउटा उपाय खोजेको छु। म राजालाई भेटेर आफ्नो इच्छा सुनाउँछु। आफ्नो जातिका बारेमा बताउँदिन, बरु आफू वीरहरूको सन्तान भएको बताउँछु। लोहारले झुट बोल्दा परिणाम भयंकर हुन सक्ने भन्दै छोरालाई सम्झायो, तर छोराको जिद्दीको अगाडि उसको केही लागेन। एक दिन बिहानै छोरा घरबाट राजधानीतिर लाग्यो। त्यहाँ उसले राजालाई भेट्यो। राजालाई आफ्नो इच्छा सुनायो। राजाले उसलाई निहालेर हेरे र उसको टाउकोमा घाउको निशान देखे। उनलाई ऊ पराक्रमी भएको अनुभव भयो। कुनै युद्धकै क्रममा घाउ लागेको हुन सक्ने लाग्यो। राजाले सोधे, तिम्रो नाम के हो? भयंकर सिंह। उसले झुट बोल्यो। वास्तवमा उसको नाम जेठा थियो। कुन जाति वंशका हो? वीर वंशको हुँ। राजाले तुरुन्तै उसलाई सेनामा भर्ती गर्न आदेश दियो। सैनिक भएपछि उसलाई राम्रो तलब र अन्य सुविधाहरू प्राप्त भए। उसले घरमा पनि पैसा पठाउन थाल्यो। गाउँमा जेठो सहरमा गएर सेना भएको छ भन्ने हल्ला फैलियो। ऊ गाउँभरि प्रसिद्ध भयो। केही वर्ष बित्यो। यस बेलासम्म जेठोको पद पनि बढिसकेको थियो। राजाको कृपाका कारण माथिल्लो पदमा पुगिसकेको थियो। त्यस्तैमा अचानक अर्को देशले त्यस देशमा आक्रमण गर्न खोज्यो। दुई देशबीच लडाईँ भयो। अर्को देशसँग यस देशको हार भयो। सैनिकहरूले यति छिटो हारेको सुनेर योद्धामा निकै नाम चलेको भयंकर सिंहलाई राजाले बोलाए। राजा निकै क्रोधित अवस्थामा थिए। राजाले भयंकर सिंहलाई आदेश दिए, हाम्रो देशमा अर्को देशले आक्रमण गरिरहेको छ। हाम्रो सेना पछाडि हटिरहेको छ। तिमी जाऊ र शत्रुको संहार गरेर आफ्नो नाम सार्थक गर। राजाको आदेश सुन्ने बित्तिकै उसको सातो पुत्लो उड्यो। उसले भकभकाउँदै भन्यो, तर महाराज। हेर भयंकर सिंह, यो समय तर सरको होइन, बरु तिमीले केही गरेर देखाउने समय हो। तिमी जस्तो योद्धा त युद्धको नाम सुन्ने बित्तिकै जुर्मुराउनु पर्ने हो, तर तिमी चाहिँ। राजाले उसलाई हेर्दै भने। भयंकर सिंहले काँप्दै आग्रह गर्यो, म महाराज, म तपाईसँग एउटा कुरा आग्रह गर्न चाहन्छु। राजालाई रिस उठिसकेको थियो। जे भन्नु छ छिटो भन अनि युद्धमा गइहाल। उसले डराउँदै स्वीकार गर्यो, महाराज, म वीरको वंशबाट होइन। युद्ध क्षेत्रमा जाने कुरा त छोडिदिउँ, मलाई त युद्ध भन्ने शब्द सुन्ने बित्तिकै पनि डर लाग्छ। राजाले भयंकर आवाजका साथ आदेश दिए, साँचो कुरा बता, त को होस्, होइन भने यही समय तँलाई म मृत्युदण्ड दिनेछु। महाराज, मलाई क्षमा गरिदिनुहोस्। मैले सेनामा नोकरी पाउनका लागि तपाईसँग झुटो बोलेको थिएँ। मेरो नाम जेठो हो, मेरो जाति लोहार हो। सेनाको चमक दमक देखेर मलाई पनि त्यस्तै जीवन व्यतीत गर्न मन लागेको थियो, त्यसैले मैले झुटो बोले। मलाई क्षमा गरिदिनुहोस्। र उसले रुँदै क्षमा माग्यो। आफू भएन भने बुबा आमाको बिजोक हुने बतायो। राजा दयालु थिए, त्यसैले अन्त्यमा उनले उसलाई क्षमा गरिदिए, तर देश छोडेर अन्त्य बस्न र आइन्दा कसैलाई पनि भ्रममा नपार्न आदेश दिए। यस कथाबाट कुनै पनि काम सानो र ठुलो हुँदैन, त्यसैले अरूको चमक दमक देखेर त्यही काम राम्रो होला भन्ने सोच्नु हुँदैन। आफूभित्र भएको चिज बाहिरबाट मात्रै प्रदर्शन गर्दा परेको बेला गाह्रो हुन्छ।
त्यसैले आफू जे हो त्यही कुरा भन्नुपर्छ, झुटो बोल्नु हुँदैन, झुटोको परिणाम भयावह हुन्छ भन्ने सन्देश लिन सकिन्छ। दर्शक तथा श्रोतावृन्दहरू, लागौं पञ्चतन्त्रको अर्को कथातर्फ। कथाको शीर्षक धूर्तसँग सङ्गतको फल। एकजना ब्राह्मण थियो। ऊ इमान्दार र मेहनती थियो। उसलाई गाउँका सबैले मन पराउँथे, तर उसले कहिलेकाहीँ अपमानजनक शब्द सुन्नु पर्थ्यो। त्यसको कारण थिए उसकी श्रीमती। उसकी श्रीमती निकै झगडालु थिए, जोसँग पनि राम्रो कुरै गर्न नजान्ने खालकी थिए। कुरा गर्यो कि झगडा, बाजाबाज सुरु भइहाल्थ्यो। यही कारणले उसलाई देख्ने बित्तिकै मानिसहरू तर्किहाल्थे। उसँग कोही पनि बोल्न चाहँदैनथिए। ब्राह्मणी त्यस्ती भए पनि ब्राह्मणले उसलाई माया गर्थ्यो। सिन्दुर हालेर ल्याइसकेपछि बीचबाट धोका दिनु हुँदैन भन्ने उसलाई लाग्थ्यो। तर श्रीमतीको स्वभाव नसुध्रिएकोमा ऊ दुखी थियो। एक दिन उसले श्रीमतीलाई लिएर अर्कै गाउँमा बसाइसराई गर्ने निर्णय गर्यो। भोलिपल्टै ऊ ब्राह्मणीलाई लिएर घरबाट निस्कियो। दिनभरिको यात्रापछि श्रीमतीलाई सुरक्षित स्थानमा बस्न भन्यो र आफू भोजनको व्यवस्था गर्न हिँड्यो। केही समयपछि ब्राह्मण फर्किँदा ब्राह्मणी मृत अवस्थामा थिए। श्रीमतीलाई मृत अवस्थामा देखेपछि ऊ डाँको छोडेर रुन थाल्यो। त्यतिकैमा आकाशवाणी भयो, हे ब्राह्मण, यदि तिमीले बाँकी आयुको आधा भाग श्रीमतीलाई दिने वचन दिन्छौ भने ऊ फेरि जीवित हुनेछ। ब्राह्मण श्रीमतीलाई निकै माया गर्थ्यो, त्यसैले आधा जीवन दिनेछु भनेर संकल्प गर्यो। ब्राह्मणी बिउजी। उसलाई आफू मरेको थाहै थिएन। सुतेर भर्खरै बिउजेको भनी भन्ठानी। ब्राह्मणले पनि यस घटनालाई रहस्य नै राख्यो। दुवै खानपिन गरेर मजाले सुते। अर्को दिन बिहानै उठेर उनीहरूले फेरि यात्रा सुरु गरे। खाने समयमा त्यस दिन पनि ब्राह्मणले श्रीमतीलाई कतै सुरक्षित स्थानमा राखेर आफू खानेकुराको बन्दोबस्त गर्न गयो। यता ब्राह्मणी एक्लै बसिरहेकी थिए। उसलाई निन्द्रा पनि लागिरहेको थिएन। त्यतिकैमा उसले अलि पर एउटा कुवाको तिरमा बसेर एउटा सुन्दर लङ्गडो केटालाई गीत गाइरहेको देखी। उसको स्वर सुनेर ऊ तुरुन्तै मोहित भई। मोहले छोपेका कारण उसले उक्त केटासँग विवाहको प्रस्ताव राखे। सुरुमा त लङ्गडो केटोले ब्राह्मणीको प्रस्ताव स्वीकार गरेन। धेरै अनुरोधपछि उसले स्वीकार गर्यो। ब्राह्मणीले केटालाई विवाह गर्छु भनेर संकल्प गराई र आफैसँग राखी। ब्राह्मण खानेकुरा लिएर आयो। खाने बेलामा ब्राह्मणीले लङ्गडो केटोलाई पनि दिन आग्रह गरे। ब्राह्मणले दयावश उसलाई पनि भोजन दियो। जब उनीहरू त्यहाँबाट हिँड्न थाले, ब्राह्मणीले त्यस केटालाई पनि सँगै लान अनुरोध गरे। ब्राह्मणले भन्यो, आफ्नो सामान समेत उठाउन नसक्ने लङ्गडोलाई कसरी लाने? ब्राह्मणीले आफूले बोकेको खाली सन्दुक देखाउँदै भनी, म उसलाई यही सन्दुकमा बन्द गरेर टाउकोमा हालेर लान्छु, अस्वीकार नगर। ब्राह्मणले नमानी सुखै पाएन, बल्ल तल्ल स्वीकार गर्यो। दिनभरि ब्राह्मणीले ब्राह्मणलाई तह लगाएर लगडसँग जीवन बिताउने बारेमा सोचे, विभिन्न योजना बनाई। साँझ पर्न थालेपछि ब्राह्मणीले टाउकोमा राखेको सन्दुक भुइँमा राखी र श्रीमानलाई इनारबाट पानी ल्याउन भनी। ब्राह्मणले धूर्त ब्राह्मणीको योजना थाहा पाउन सकेको थिएन। ब्राह्मण पानी तान्दै थियो। यतिकैमा ब्राह्मणीले पछाडिबाट आएर उसलाई धकेलिदिए। ब्राह्मण इनारभित्र खस्यो। ब्राह्मणी हतार हतार सन्दुक उठाएर त्यहाँबाट हिँडे। नगरको सीमामा पुगेपछि सुरक्षाकर्मीले उसलाई समाते, किनभने त्यसरी सन्दुक बोकेर हिँड्न पाइँदैन थियो। त्यसमाथि सन्दुक गह्रौँ भएकाले त्यसभित्र केही छ भन्ने उनीहरूलाई लाग्यो। उनीहरूले ब्राह्मणीलाई राजा कहाँ लगे। त्यहाँ पुगेपछि सन्दुक खोलियो। त्यसबाट लङ्गडो केटो निस्कियो। ब्राह्मणीले रुँदै भनी, यो मेरा पति हुन्। हाम्रो जातिका मानिसहरू यिनको प्राणको शत्रु बनेका छन्। त्यसैले यिनको ज्यान बचाउनका लागि म भट्कँदै हिँडिरहेकी छु। राजाले भन्यो, ठिक छ, तिम्रा पतिको सुरक्षाको दायित्व हामी लिन्छौँ, तिमीलाई नगर प्रवेश गर्न दिन्छौँ। उनीहरूले ब्राह्मणीको कुरा सत्य माने। त्यही समयमा ब्राह्मण पनि त्यहाँ आइपुगे। इनारमा खसेपछि ऊ चिच्याएको सुनेर गाउँका मानिसहरूले उसलाई बचाएका थिए। ब्राह्मणलाई देख्ने बित्तिकै ब्राह्मणी कराउन थाली, मेरा श्रीमानको शत्रु यही हो, यहाँ पनि आइपुगेछ, महाराज मलाई बचाउनुहोस्। महाराज, यो मेरी श्रीमती हो। ब्राह्मणले हात जोड्दै भन्यो, होइन महाराज, बरु यो त मेरो शत्रु हो। ब्राह्मणीको कुरा सुनेर ब्राह्मणलाई दुःख लाग्यो। उसले मलिन स्वरमा भन्यो, ठिकै छ महाराज, यदि ऊ मेरी श्रीमती होइन भने यसले मसँगबाट लिएको सामान मलाई फिर्ता देओस्, म यसलाई छोडेर जानेछु। मैले तिमीसँग केही पनि लिएकी छैन, जे लिएकी छु भगवानले सबै तिमीलाई फिर्ता गरून्। ब्राह्मणीले यति भन्ने बित्तिकै ब्राह्मणद्वारा उसलाई दिएको आयु ब्राह्मणलाई नै फर्कियो। तुरुन्तै ब्राह्मणीको मृत्यु भयो। उपस्थित सबै यस घटनालाई देखेर आश्चर्यचकित भए।
ब्राह्मणले सबै वृत्तान्त सुनाइदियो। अन्त्यमा उसले भन्यो, मूर्ख महिलामाथि विश्वास गर्नुभन्दा ठूलो मूर्खता अरू केही हुन सक्दैन। यस कथाबाट धूर्त सोच भएको मानिससँग इमान्दारिता हुँदैन। उसले जसरी पनि अरूलाई लुट्नै खोज्छ। त्यसैगरी धूर्त मानिसको सङ्गत गर्नु हुँदैन, उसको विश्वास पनि गर्नु हुँदैन, अर्थात् उसको वास्तै गर्नु हुँदैन र पति पत्नीबीच सम्बन्ध राम्रो बनाउनुपर्छ, एक अर्काबीच विश्वासको वातावरण बनाउनुपर्छ भन्ने सन्देश लिन सकिन्छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक स्याल सिंह हुन सक्दैन। एउटा वन थियो। घना वनभित्र एउटा सिंह दम्पति बस्थे। दिनभरि शिकार गर्न जान्थे र बेलुका वासस्थानमा फर्कन्थे। एकपटक सिंहिनीले बच्चा पाई। त्यसैले ऊ शिकारमा जान सकेन। सिंह मात्रै शिकारमा जान थाल्यो। उसले बेलुका शिकार ल्याउँथ्यो र परिवारलाई खुवाउँथ्यो। एक दिन उसले शिकार पाएन। बाटोमा उसले एउटा स्यालको बच्चा भेट्यो र त्यसलाई सुरक्षापूर्वक आफ्नो घर ल्यायो। बच्चालाई सिंहिनीका अगाडि राख्दै भन्यो, प्रिय, आज भोजन केही पनि प्राप्त भएन। बाटोमा मैले यही स्यालको बच्चा भेटेँ। तिमी भोकै छौ, त्यसैले चाहन्छौ भने यसैलाई खाएर पेट भर्न सक्छौ। सिंहिनीलाई स्यालको बच्चाप्रति माया लाग्यो। उसले भने, यदि तपाईँले यसलाई बच्चा सम्झेर मार्नु भएन भने म आफ्नो पेटका लागि किन यसलाई मारु? त्यस दिनदेखि स्यालको बच्चा पनि सिंहकै परिवारमा बस्न थाल्यो। सिंहका बच्चाहरूसँगै खेलेर हुर्कन थाल्यो। सिंहिनीले आफ्नै बच्चालाई झैँ उसलाई पनि स्तनपान गराई। केही समयपछि एउटा जङ्गली हात्ती त्यस वनमा बाटो बिर्सिएर आयो। उसलाई देखेर सिंहका दुवै बच्चाहरू क्रुद्ध भएर उसतर्फ गए। उनीहरू हात्तीलाई आक्रमण गर्न गइरहेको देखेर स्यालको बच्चाले भन्यो, त्यता नजाओ, त्यो हात्ती हो। हात्ती र सिंहको शत्रुता चर्चित छ। त्यसले तिमीहरूलाई जीवित छोड्ने छैन। यति भन्दै स्याल त्यहाँबाट भाग्यो। हतोत्साहित भएर सिंहका बच्चाहरू पनि फर्किए। आफ्नो स्थानमा आएर सिंहका बच्चाहरूले स्यालको बच्चालाई डरपोक भन्दै उपहास गरे। स्यालको बच्चा आफूलाई भनेको वचन सुनेर भड्कियो। राता राता आँखा बनाउँदै र ओठ कमाउँदै उसले सिंहका बच्चाहरूलाई मज्जाले गाली गर्यो। उसले गाली गरिरहेको सिंहिनीले सुने। उसले स्यालको बच्चालाई एकान्तमा बोलाएर भने, हेर बाबु, तिमीले यसरी गाली गर्नु हुँदैन। ती दुवै तिम्रा साना भाइ हुन्, त्यसैले तिनीहरूको कुरा भुल। स्यालको बच्चा सिंहिनीले सम्झाउँदा झनै उफ्रिन थाल्यो। म बहादुरी, विद्या र कौशलमा तिनीहरूभन्दा कम छैन। तिनीहरू यत्तिकै मेरा मजाक गर्छन्। म तिनीहरूसँग यसको बदला लिएरै छोड्नेछु। म तिनीहरूलाई मारिदिनेछु। सिंहिनीले स्यालको बच्चालाई सम्झाई, बाबु, मलाई थाहा छ तिमी बहादुर छौ, विद्वान छौ, सुन्दर पनि छौ, तर जुन कुलमा तिमीले जन्म लियौ त्यसमा हात्ती मारिँदैन। अब मैले तिमीलाई सत्य बताउनै पर्छ। बाबु, तिमी कुनै सिंहको होइन, स्यालको बच्चा हौ। म तिमीलाई आफ्नै दुध खुवाएर हुर्काएको मात्रै हुँ। अब तिम्रा भाइहरूलाई यस कुराको सत्यता थाहा हुनुभन्दा पहिले तिमी भागिहाल, होइन भने तिमीलाई दुवैले मिलेर मारिदिनेछन्। तिमी आफ्नै स्वजातीयसँग गएर बस। सिंहिनीको कुरा सुने बित्तिकै स्याल काप्न थाल्यो। ऊ चुपचाप त्यहाँबाट भाग्यो र स्यालको समूहमा गएर बस्न थाल्यो। यस कथाबाट सबैले आफ्नो स्वभाव अनुसार काम गर्छन्। वास्तविक कुरा थाहा पाएपछि त्यसबाट जोगिनु नै राम्रो हुन्छ र आफूभन्दा विपरीत स्वभावको व्यक्तिलाई मित्र बनाउनु राम्रो हुँदैन भन्ने सन्देश लिन सकिन्छ। तपाईलाई आजका यी तीनवटा पञ्चतन्त्रका कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो छोरो हान्ने आमा रुने के हो र यसको सही उत्तर हो घन्टी। अब लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ छुँदा पोल्ने खाँदा पोस्ने के हो। प्रश्न एकपटक फेरि, छुँदा पोल्ने खाँदा पोस्ने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। गेमिङ बुकज्यू लेख्नुहुन्छ वाउ सो नाइस स्टोरी। त्यसैगरी थामिन DRAYT ज्यू लेख्नुहुन्छ धेरै राम्रो लाग्यो दाई। मायाश्रीज्यू लेख्नुहुन्छ नमस्कार जुजुलपा, आदरणीय जमिन सर साह्रै नै मन छोयो भन्नुहुन्छ, धन्यवाद। प्रेम मगरज्यू लेख्नुहुन्छ नमस्कार जमिनजी, प्राय महिलाहरूको वास्तविक जीवनमा मेल खाने कथा थियो, सान्दर्भिक कथा। आजको उत्तर घन्टी या घन्टी बजाएको हुन सक्छ भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी पार्वती कार्कीज्यू लेख्नुहुन्छ कथा धेरै राम्रो छ, जमिन सरको कथा वाचन नसुनी त निन्द्रै लाग्दैन भन्नुहुन्छ, धन्यवाद। युवराज राईज्यू लेख्नुहुन्छ आजको गाउँ खाने कथाको उत्तर घन्टी बजाएको हो जमिन दाई भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी अनुज परियारज्यू लेख्नुहुन्छ नमस्कार सर, Your story saying style is unique and voice just wow भन्नुहुन्छ, धन्यवाद। मिलन राईज्यू लेख्नुहुन्छ, अशोक रोकाको कथा फेरि कहिले आउँछ सर? म चाँडै लिएर आउनेछु। उहाँले नै लेख्नुहुन्छ, धारावासीको पनि राम्रो हुन्छ, एकपटक झोला पनि भन्नुहोस् न सर भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसै गरी ममता कुँवरज्यू लेख्नुहुन्छ, हजुर म ममता, राम्रो कथा छ भन्नुहुन्छ, धन्यवाद। टङ्क बरालज्यू लेख्नुहुन्छ, लोटर साइकल होला भन्नुहुन्छ। र ममता कुँवरज्यू लेख्नुहुन्छ, हजुर म ममता, राम्रो कथा छ भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। कथाहरू राम्रो लागेमा सेयर गरिदिनुहोला भन्ने आग्रहका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।